हिजोको भर्सन हेरौँ न होइन, समय समयमा लेखिएको कुरोहरू होइन, यति घिनलाग्दो लेखेका छन्। अब सुदन किराँतीलाई गाली गरेको होइन क्या, सुदन किराँतीलाई गाली गरेको, सुदन किराँतीलाई उसका पार्टीले काम गर भनेर दिएको हो नि त ठाउँ त। मसँग भएको म जस्तै खाली समय व्यतीत गरेर चिया दोकानमा भट्टी दोकानमा गफ लाउँदै बसिरहेको थुप्रै मेरा साथीभाइहरू पनि छन् नि होइन। झाँक्री अब होइन, तर यहाँ कलर गरेपछि अझ त्यस्तै कलर हुनु बाँकी छ यो।
हजुर दर्शक महानुभावहरू, आजको शनिबारको श्रमदान, श्रमबारको श्रमदान यो एसटिएस रक गार्डनको चिल्ड्रेन पार्कलाई जोगाउनको लागि जुन भइरहेको छ एकदमै बृहत व्यापक रूपमा र धेरै नै काम आज भएका हामीले देखिरहेका छौँ। एकदमै ठुलो समूहमा उपस्थिति छ श्रमदाताहरूको र यो बिचको ढुङ्गाहरू जुन थियो यसलाई एकदमै यहाँ हामी देख्न सक्छौँ यति धेरै थुपारिसक्नु भएको छ र आजै त्यहाँनिर चाहिँ वाल पनि उठाउने कुरा भइरहेको छ। र यता राम दाईसँग पनि म कुराकानी गर्नेछु।
10 दलमा अब यस्तो भइराख्दाखेरि त्यो इमोजीहरू पनि हाँसिरहेको होइन, अनि खोलाको पैसा खोलामा गयो भन्थे होइन भन्ने, अनि अराजक मेयरको कार्यशैली प्रकृतिले पनि साथ दिएछ अरे, अनि प्रकृति पनि अराजक भयो अरे होइन, के लेखेको थियो है। अनि उनीहरूले त्यसरी लेख्दा चाहिँ हुने होइन। अब कति यो बडो अचम्म छ क्या। अब यस्तो विपत्ति हुँदाखेरि होइन त सबैले सहयोग गर्ने हो नि होइन, आउने बरु आज आएर त्यो सान्त्वना दिनुको सट्टो आज आएर यहाँ दुईवटा ढुङ्गा मात्रै बोक्दा पनि होइन त्यसले यसको सार्थकता पाउँछ क्या। अनि गफ मात्रै लाउने, अब यो यहाँ आउने श्रमदाताहरूले उनीहरूको कुरो सुन्छन् होला त, उनीहरूको कुरोमा विश्वास गर्छन् होला त। जहाँ कि नगरपालिकाको कार्यकक्षामा, मेयरको कार्यकक्षामा आएर 5 करोड कन्फर्म भनेर गएको मान्छेले होइन, खोइ त 5 करोड है, 5 अर्ब होइन, अर्ब अर्ब 5 अर्ब।
5 अरब अरब
अब त्यो
मन्त्री सकिने सँगै गयो होइन त?
सँगै जान्छ नि त्यो त भन्ने मात्रै हो क्या। अनि मलाई फलानाले दिएन, पार्टीले दिएन है, विपक्षीले दिएन भन्छ, त्यो चाहिँ बहाना हो। हर्क साम्पाङलाई चाहिँ कसले दिएको छ त होइन? नेपालमा भएको हरेक दल भने 10 दल, धरानमा 10 दलको घेराबन्दी छ कि छैन त? यसो गरिरहेछ त। त्यो गर्छु भन्ने मान्छेलाई र आएको मान्छेलाई नि त्यो बहानाबाजी नै हुँदैन क्या। अनि हर्क साम्पाङले भन्नु खोजेको नै सुदन किराँतीलाई गाली गरेको होइन क्या, सुदन किराँतीलाई गाली गरेको, सुदन किराँतीलाई उसका पार्टीले काम गर भनेर दिएको हो नि त ठाउँ त, मन्त्री बनाइदिएछ, काम गर्दा भइगयो नि होइन, निर्णय गर्नु सक्ने क्षमता त हुनु पर्यो नि त। अनि नगरेको कारणले गर्दाखेरि उसको कामलाई चाहिँ गाली गरेको हो क्या। कहाँ सुदन किराँतीलाई गाली गरेको त? मान्छेले चाहिँ फेरि सुदन किराँतीलाई गाली गर्यो भन्छ, सुदन किराँतीलाई गाली गरेको होइन, उसको होइन कार्यक्षमता भएन, किनभने ऊ त काम गर्नु गएको हो नि त त्यहाँ होइन, निर्णय गर्नुलाई ऊ चाहिँ अथराइज हो क्या, सिग्नेचर होल्डर हो क्या, हरेक निर्णयको उसले गरेर सिग्नेचर गर्नु बित्तिकै त्यो निर्णय हुन्छ क्या, त्यो पोस्टमा भएको होइन। अहिले हर्क साम्पाङलाई हरेक ठाउँमा पाबन्दी छ होइन त, छेकेका छन् र पनि त आफ्नो कार्यक्षमता त प्रस्तुत गरिरहेछ त। अनि सुदन किराँती पनि त यस्तै पद भएको होइन, यस्तै मान्छे नै हो त हो भने अनि हर्क साम्पाङले सक्दाखेरि सुदन किराँतीले किन नसक्नु, अर्को मन्त्रीले किन नसक्नु होइन, केपी ओलीले किन नसक्नु होइन भन्ने कुरो हो क्या। तर उद्देश्य राम्रो लिएर गर्नु पर्यो नि त। अब जति नै भने पनि यहाँ आएको यी श्रमदाताहरूले त्यो झुटो आश्वासन मान्दैनन् क्या होइन। त्यो त्यस्तो आश्वासनमा अब यी जनताहरू बस्दैन, आफै गर्नुपर्छ भनेर मैले मेरो आफ्नै हिजो मैले भिडियो पनि रेकर्ड गरेर आएको छु, यस्तो सिन मैले रेकर्ड गरेको छु होइन। त्यस्तो अवस्था छ, त्यस्तो अवस्थामा हाँसिरहेछन् 10 दलहरू होइन, अभिव्यक्ति नै दिएको छ, सार्वजनिक अभिव्यक्ति नै दिएका छन् होइन, ताकि भोलिका मन्त्री, सांसद, नगर मतलब मेयर हुनेहरूले उनीहरूको हिजोको भर्सन हेरौँ न होइन, समय समयमा लेखिएको कुरोहरू होइन, यति घिनलाग्दो लेखेका छन्। अब त्यस्तो मान्छेबाट हामीले के अपेक्षा गर्ने? यहाँ हिजो यस्तो भत्केर तहस नहस होइन, यस्तो भत्केको ठाउँमा बच्चाहरू आएर खेलिरहेको थिए क्या, म रमाइरहेको थिएँ भत्केको ठाउँमा होइन, ताकि प्रकृतिले पनि त्यो बच्चाहरूको खुसीलाई लान सकेन क्या।
भत्केकै ठाउँमा
त्यस्तोमा पनि बच्चाहरू खेलिरहेको थियो क्या।
अझै पनि खेलिरह,
भनेपछि त यहाँ जति आउनु भएको छ नि ती बच्चाकै गार्जेनहरू आउनु भएको छ क्या। हामी सबै बच्चाहरूको गार्जेन हौँ क्या। त्यो बच्चाहरूको फेरि खुसी फर्काउनको लागि होइन हामीले यो हिजो भत्केको चिजलाई आज बनाउँदैछौँ। नेपालमा कहाँ कुन ठाउँमा चाहिँ यस्तो गर्छौ, कुन ठाउँमा गरेछ होइन? अरबौँ रुपियाँ बजेट खनाको ठाउँमा यसरी गर्दैनन् क्या। आज भत्कियो भोलि बनाउने होइन। एटलिस्ट धरानमा त प्र्याक्टिस भएको छ क्या होइन। यो बजेट हो त होइन। अनि हर्क साम्पाङको एकल अभियानबाट भएको हो यो होइन, एकल निर्देशनबाट भएको। अनि हर्क साम्पाङले गफ लाउनु नपाउनु, दम्ब हर्क साम्पाङले दम्ब राख्नु सुहाउँछ होइन, घमण्ड गर्नु सुहाउँछ, किनभने गरेको पनि छ नि त। गर्ने मान्छेले त घमण्ड गर्नु सुहायो नि त होइन। यहाँ गर्दै नगर्नेहरूले घमण्ड गर्छन् होइन। यहाँ आएर एक दिन ढुङ्गा बोकेछन्, तर हिजो भत्किँदा यहाँ आएर होइन पुरा नाप जाँच गर्ने होइन, अनुगमन गर्ने होइन, अनि रमाउने होइन, त्यो पनि हो त होइन नि त।
अनुगमन गर्ने
एउटा मानवीयता भन्ने छैन क्या यिनीहरूमा, मानवीयता छैन। त्यो भएर नै पछि पर्नुको कारण त्यो। अब यहाँ यत्रो बिहानदेखिको यहाँ खटेछ, अहिले कति घन्टा भयो होइन? 8 बजीदेखिको यहाँ खटेको,
लगभग 4 घन्टा भइसक्यो।
लगभग बेलुकासम्म यो खटिन्छ। यो खोला अघि कस्तो थियो? यो खोला पुरै होइन उरुङ रास थियो नि।
यता भित्तामा थियो।
अहिले हेर्नु त एकैछिनमा खोलेर अहिले त्यत्रो पुरेको बगाएर लगेको चिल्ड्रेन गार्डनमा होइन प्याक गरिसक्यो होइन। खाल्डालाई जाली नै अहिले कतिवटा लगाइसक्यो, झन्डै 6वटा जाली लगाइसक्यो होइन त, लगाइ छवटा पुग्दैछ। भनेपछि यति द्रुत गतिमा काम हुन्छ होइन। प्रकृति कसैको बसमा छैन। अमेरिकाले पनि सक्दैन प्रकृतिले रोक्न होइन, चाइना पनि सक्दैन। भनेपछि हामी त झन् के हो र होइन। तर पनि हुन्छ भनेर त्यो छोडिदिने होइन, त्यसलाई केही न हामीले गर्न सक्ने त सकिन्छ नि। जति सक्दो चाँडो भत्किनु आँटेछ भने त्यहाँ प्रोटेक्सन गर्न सकिन्छ होइन। भत्कियो भने फेरि त्यसलाई बनाउनु पुनर्निर्माण गर्न सकिन्छ नि त। त्यो कमसे कम त्यो प्र्याक्टिस त भइरहेछ नि होइन। अनि त्यो भएको कारणले गर्दाखेरि अब त्यसरी नै हरेक दलले पनि यति नै मान्छे लिएर गएर अरू बिग्रेको ठाउँतिर गर्दा भयो नि त होइन। सेउतीमा विजय गरिरहेछ होइन, नगरपालिकाको गेट अगाडि माथिल्लोपट्टिको बस्ती बिगारेको छ, त्यहीँ गर्दा पनि भयो है। अनि यहाँ आएर खिसीटिउरी गर्नुको अर्थ के र उनीहरूलाई होइन, कि योभन्दा बेटर गरेर उनीहरूले खिसीटिउरी गर्नु पर्यो होइन।
भनेपछि हिजो
बरु हामीले खिसीटिउरी गर्नु सुहाउँछ होइन। एटलिस्ट यहाँ 2 वर्ष त यहाँ राज्यको लागि दिएको छौँ नि अलिअलि भए पनि होइन, हामीले दम्ब राख्नु सुहाउँछौँ होइन। तर सिन्का नभाज्नेहरू होइन, चिया दोकानमा भट्टी दोकानमा बसेर विकास निर्माण गर्नेहरूले दम्ब देखाउँदा सुहाउँदैन क्या। योभन्दा बेटर गरेर देखाऊ होइन, तिमीहरूले दम्ब राख्न सुहाउँछ होइन, घमण्ड गर्नु सुहाउँछ, तर सिन्का भाँचेछ नि त अहिले होइन।
हामीले गऱ्यौँ।
अनि पार्टीको झोला बोकेर हिँड्ने हिँड्ने हिँड्ने, अनि देशको झोला बोकेर हिँडौँ न, अनि चाहिँ उनीहरूलाई ल हामी मान सम्मान दिन्छौँ। पार्टीको झोला बोकेर हामीले पार्टीको लागि यति योगदान दिएको छु उति योगदान थियो भनेर केही छैन क्या। देशलाई दिनु पर्यो क्या। पार्टी भनेको फरक हो, देश भनेको फाटो हो। देश भनेको पार्टीभन्दा धेरै माथि हुन्छ होइन, सबैभन्दा देश हुन्छ नि। अनि पार्टीको झोला बोकेर हिँड्ने, पार्टीमा यति लगानी छ भन्ने होइन, अनि के भएर त पार्टीमा लगानी गरेको होइन? त्यो मैले प्राइभेट कम्पनी चलाए जस्तो भएन त होइन। भनेपछि यसरी आएर सामाजिक काम गरौँ न, गरौँ। अझै पनि केही बिग्रेको छैन, म त भन्छु अझै बिग्रेको छैन होइन, सुरु गरौँ होइन। कतिले त गरेको होला होइन, तर सिन्का नभजिकन होइन जनताबाट वाहवाही पाइन्छ भनेर चाहिँ नसोचे हुन्छ। अब जनताले प्रत्यक्ष देखेका छन् होइन। जति नै यो समाचार बङ्गाए पनि यो रियालिटी हो होइन र, यो रियालिटी हो। अथवा जुनसुकैले लेखे पनि रियालिटी यो हो होइन। यो रियालिटीलाई कसैले बङ्गाएर बङ्गिँदैन होइन।
त्यो भएको भन्नाले नङ्गिने चाहिँ जो बङ्गाउँछ नि, बङ्गाउने मान्छे नङ्गिने हो क्या एक दिन। त्यो भएको कारणले गर्दाखेरि धरान बनाउने हो नि त हामीले त। हामीले जोसुकै होस् धरान बनाउने अभियान चलाउँ क्या, सबैले चलाउँ होइन। मैले अघि नै भने मैले 2 वर्षसम्म यहाँ श्रमदान गरिरहेको छु होइन। मैले एउटा दम्ब राख्नु सुहाउँछ क्या होइन। हुन त मैले त्यस्तो पनि ठुलो योगदान त होइन, मसँग भएको म जस्तै खाली समय व्यतीत गरेर चिया दोकानमा भट्टी दोकानमा गफ लाउँदै बसिरहेको थुप्रै मेरा साथीभाइहरू पनि छन् नि होइन। मेरै चोकमा पनि छ, यहाँ आउँदैनन्, यहाँ गर्दैनन्। स्यामचकको मान्छे यहाँ आएर हेरेको छैन हौ। अनि उनीहरूको कुरा सुन्नुपर्छ बिहान चिया दोकानमा, आमामामा है सिस्नो पानी छम्किँदै हान्नु जस्तो रिस उठ्छ। अब के गर्नु, अब आवेग पाउनु नहुने होइन, आफ्नो आफ्नो विचार हो हुनु त। अनि गरौँ न होइन, सकिन्छ हर्क साम्पाङ अभियानमा जोइन हौँ, सकिँदैन आफ्नै अभियान चलाउँ होइन, चलाउनु सकिँदैन आफ्नै आफ्नै पनि अभियान चलाउनु सकिन्छ। अनि केही नगर्ने अनि दम्ब राख्ने त सुहाउँदैन क्या। पूर्व जनप्रतिनिधि पनि राख्नु सुहाउँदैन, अहिलेकाहरूले पनि सुहाउँदैन होइन। सबैले गरौँ न, किनभने धरानलाई चाहिँ साँच्चै नै पर्यटकीय सहर बनाउनको लागि त एक्लै हर्क साम्पाङले मात्रै सक्दैनन् क्या, सक्दैन तर लामो समय लाग्ला होइन। यहीँ पनि त हर्क साम्पाङले मात्रै एक्लै गर्नुभएको भए यत्रो हुन्छ त काम होइन। यहाँ त धरान जागेर आएछ नि त, त्यो भएको कारणले यो काम भइरहेको छ। त्यस्तै अझै योभन्दा व्यापक गर्नलाई त सबै मिसेर गरौँ न, सबै दल नभनौँ होइन, धर्म नभनौँ, जात नभनौँ, विकास भनेको चाहिँ एउटा सिङ्गो एजेन्डा ल्याएर नि त्यहाँ लागेर गऱ्यो भने त असम्भव भन्ने केही छैन नि। यही उदाहरण हेरौँ न, हिजो हो बगर हो यो होइन, अहिले दिनको न्यूनतम 15,000 नगरपालिकालाई होइन प्रत्यक्ष कर सङ्कलन भइरहेछ, म्याक्सिमम 70,000 गर्दाखेरि महिनामा नभएको पनि 6 लाख रुपियाँ अहिले 6 लाख जाँदैछ, 6 लाख होइन।
मासिक 4.5 लाख नगरलाई
यति गर्दाखेरि भनेपछि यहाँ त अझै थुप्रै हामीले संरचना बनाउँछ। झाँक्री दहमा अझै हामी संरचना थप्दैछौँ होइन। माथितिर
गोर्खा चौतारी
गोर्खा चौतारी बन्दैछ। अब यो मितेरी पुल सञ्चालन हुन आँटिरहेछ, यसले पनि थप आकर्षण हुन्छ होइन। यहाँ अरू थुप्रै आकर्षणहरू थप्दैछ हामीले। भन्ने बित्तिकै त अझै हिजो आउने भन्दा आज दिन नै दिन यहाँ आउने पर्यटकहरूको वृद्धि छ। भन्नुको मतलब त जति पर्यटकहरू वृद्धि भयो त्यति नै नगरलाई स्रोत बढ्ने हो क्या।
स्रोत भन्ने आम्दानी हुने
भनेपछि त धेरैभन्दा धेरै हामी यहाँ पर्यटकहरू आन्तरिक पर्यटक भए पनि हामी भित्राउन चाहन्छौँ, भित्राउनुपर्छ भन्ने हो नि त। हिजो धरानबाट पुँजी पलायन भइरहेको थियो यस्तै मनोरञ्जनको नाउँमा होइन, आफ्नो बच्चाहरूले खेल्न खोज्थे, इटरी लानु पर्थ्यो अथवा कहाँ लानु पर्थ्यो होइन। भनेपछि त अहिले त्यो पैसा यहीँ रहिरहेछ, उल्टो बाहिरबाट थुप्रै अहिले हरेक दिनमा म कम्तीमा पनि 30-40 जनासँग म प्रत्यक्ष इन्टरेक्ट गर्छु होइन, सबै बाहिरबाट आउनुहुन्छ।
घुम्नको लागि
अनि सामाजिक सञ्जालमा मलाई देखेको हुनाले होइन चिन्नुहुन्छ, बोल्नु खोज्नुहुन्छ होइन।
सबैले चिन्छन्।
तर म सबैलाई म पनि समय दिन सक्दिनँ, किनभने आफ्नो काम छ त्यहाँ होइन, गाइड गर्नुपर्ने हुन्छ। अहिले पनि फाउन्टेनको कामहरू भइरहेछ त्यहाँ, अब काम गरेछ त्यहाँ, अब बस्नुपर्छ होइन। उता ढुङ्गे धाराहरू बन्दैछ, त्यहाँ बस्नुपर्ने हुनाले म समय दिन सक्दिनँ। तर यसो हाई हेलो हुन्छ, सानो गफ हुन्छ। भनेपछि यही त्यत्रो आइराख्नु भएको छ बाहिरबाट होइन, अनि मेरै चोकको मान्छे नआउनु भनेको त अनि त्यो त राम्रो होइन नि त, त्यो त अन्याय हो क्या होइन। आएर श्रमदान नगरे पनि, हर्क साम्पाङलाई सहयोग नगरे पनि पार्कमा छिरेर 15 रुपियाँ टिकट तिरेर हेऱ्यो भने त नगरको स्रोत हो नि त होइन त। अनि आएको स्रोतहरू चाहिँ सबै हामी बन्द गर्न खोज्छौँ, अनि धरान विकास भएन भनेर हामी भन्छौँ क्या। खासमा पार्किङ शुल्क जायज थियो, अहिले हेर्नु त हामी काम गर्ने मान्छेलाई पार्किङ गर्ने ठाउँै छैन होइन। करोडको गाडी छ, गाडी बाटोमा राखेर चार्जिङ गरिराखेको हुन्छ होइन अहिले इलेक्ट्रिक भेहिकल। अनि अरू दिन रात करोड पर्ने गाडीहरू, 2 करोड पर्ने गाडीहरू पुरानो बजारको बाटो हेर्दा रातभरि दिनभरि त्यहाँनिर भइरहन्छ होइन। त्यो त गलत हो नि त। तर यदि त्यसरी राख्छ भने उसले पे गरिरहेको छ भने कमसेकम त्यो त नगरलाई स्रोत हुन्छ नि त होइन त। त्यसै गरी मूल्य वृद्धि त हरेक चिजको हुन्छ होइन। पानीमा समस्या छ, पानीमा आफै चाहिँ सस्टेन हुने खालको होइन वृद्धि गरेर, केही पैसा वृद्धि गरेर हामी उठायौँ भने त अझ छिटो हामीले ऋणबाट मुक्त हुन्छौँ, अझ हामीले अरू पूर्वाधार थप्नलाई पनि सहज हुन्छ भन्ने निर्णय हो नि त। त्यस्ता निर्णयहरू गर्दाखेरि चाहिँ विरोध गर्छन्। अनि भ्रष्टाचार सम्बन्धी चाहिँ 5 वर्ष हदम्यादमा चाहिँ फेरि रमाउँछन्, ताली बजाउँछन् होइन, पुरा व्याख्या गर्छन् है। कति सजिलै क्या, 5 वर्ष भएपछि चाहिँ सकियो अरे क्या। अनि अरबौँ खाएर 5 वर्ष पछाडि सकिनु चाहिँ अब जायज होइन, त्यो चाहिँ थपडी बजाउँछन्।
भन्न त त्यो चाहिँ सबैतिरबाट सर्वत्र विरोध भएर त्यो हदम्याद हटायो अहिले।
अझै हटेको छैन यो, कुनै न कुनै मौका पारेर होइन हुन्छ नि, एउटा देशको स्थिति परिस्थिति कहिले निकै अप्ठ्यारो स्थिति छ नि, जस्तो लकडाउनको कोरोनाको बेलामा थुप्रै निर्णयहरू गरे नि होइन, सिधै लगेर होइन यता प्रवेशै नगरिकन सिधै फास्ट ट्र्याकबाट, त्यो बेर पनि छैन नि, किनभने सबै काले काले मिलेर खाउँ भाले नै छन्, अछुत कोही छैनन्। नयाँ भन्ने होइन, भ्रष्टाचार गर्नेहरूलाई पिँढीखेलमा ल्याएर फन पनि घुमाएर नाकको डाँडी भाँच्नेहरूसँग त अहिले उसकै डाँडी भाँच्नुपर्ने अवस्था छ। भनेपछि त्यो मान्छेले अब यस्तो कुरोमा त निर्णय त सहज गरिदिन्छ त होइन, समर्थन गरिदिन्छ। त्यो भएको हुनाले जनता जाग्नुपर्छ। जनता जाग्यो भने मात्रै देश पनि जोगिने हो होइन। यो देश धानेको त जनताले नै हो नि। जनताले कुच नबुझाएदेखि होइन देश के चल्छ होला त होइन।
एकदमै।
नेताहरूले त गोजीबाट त ल्याउने होइन त उनीहरूले त होइन। भलाई अमेरिकाबाट ल्यायो अरे होइन, अरबौँ रुपियाँ ऋण ल्याएर, त्यो ऋण त कसले तिर्छ त भने त जनताले, हामीले तिर्ने हो क्या। त्यो भएको हुनाले हामीले तिर्ने भएको हुनाले गलत गरेको ठाउँमा हामीले गलत गरिस् भनेर कान निमट्न सक्नुपर्छ क्या। अब हामीले निमट्नु नै पर्छ होइन। त्यो स्तरमा चाहिँ जनता नपुगेको कारणले गर्दा त्यसको बेनिफिट चाहिँ यी यस्ता भ्रष्टाचारीहरूले होइन, पापी नेतृत्वहरूले चाहिँ लिइराखेको छ, हामीलाई लुटिरहेछन्। त्यो लुट सधैँभरि नहोला होइन, के एक दिन त आउला तिनीहरूको पनि अन्त्य होइन। तर त्यतिन्जेलसम्ममा देश कस्तो अवस्थामा पुऱ्याउँछ भन्ने हो। धरानकै हकमा हेर्ने भने हात चाहिँ सर्लक्कै देखिएको होइन, ठिकै छ, तर हड्डी भाँचेर छालाले मात्रै ढाकेको रहेछ। हेर्दा चाहिँ हात ठिकै देखिन्थ्यो, अहिले भित्र हेर्ने भने त हरेक भ्रष्टाचार नभएको ठाउँ कहाँ हो के छ त होइन, ठाउँ भ्रष्टाचार नभएको भनेपछि त त्यस्तो अवस्थालाई अब त्यसरी जनताले होइन आफैले बनाउँदै दिँदै श्रम गर्दै होइन त्यत्रो बनाइरहेको संरचना झनै झनै 25-26 करोड नगरपालिकालाई हामीले हस्तान्तरण गरिसकेका छौँ प्रपर्टी होइन, 2 वर्षमा 25-26 करोड, त्यो ख्यालठट्टा होइन नि। तर यस्तो कुरोलाई चाहिँ दलहरूले चाहिँ के गर्छ भन्दा खिसिट्युरी गर्छन् होइन। अब हो यो छ। अनि ऋण मागेर ल्याएर खाएकोमा चाहिँ गर्व गर्छन्, आफै हामी बाँच्नुपर्छ होइन, आफै आत्मनिर्भर हुनुपर्छ भन्दा चाहिँ खिसिट्युरी गर्छन् होइन त। त्यही नै हो। एडिबीकै केसमा हो भने एडिबीले जम्मा हामीलाई 1.5% चार्ज गरेको रहेछ खासमा होइन, अहिले हामीलाई 3% चार्ज गरिरहेछ। त के 1.5% त कसले खायो भने त यी नालायकहरूले खाएको रहेछ नि त। यी नालायकहरूले खाएको हो, अहिले हामीले तिरिराख्नु परिरहेको छ। खोइ त त्यस्तोमा बोलेन नि त पहिला होइन, त्यस्तोमा नि बोल्नु पर्ने हो नि त। जलाधारको केस त्यस्तै छ, जलाधारमा त अझ प्रमाणितै छ होइन, 6 कट्ठा जमिन र 10 लाख पाएको त होइन, अरू पनि प्रमाणितै हो, खाएको सबैले खाएकै हो मिलोमतोमा होइन, स्थानीय सरकार नै त्यसमा त संलग्नता भएकै हो। तर पछिल्लो अवस्थामा 6 कट्ठा जमिन र 10 लाख पैसा पाएको त प्रमाणितै छ। अब त्यो मान्छेहरू हर्क साम्पाङ मुर्दाबाद भन्दै नारा लगाउँदै हिँड्छ, अनि उनीहरूको स्थान चाहिँ कहाँ पुग्छ क्या त्यो होइन। अनि यस्तो छ देशको अवस्था। जस्तो सुकै भए पनि एउटा के चाहिँ हो भने हर्क साम्पाङलाई पनि गर्न दिएको छैनन् होइन, गर्न दिएको छैनन्, तर गरिरहेछन्। किनभने चाहिँ त्यो क्षमता छ क्या, त्यो ल्याकत राख्छन् क्या हर्क साम्पाङ चाहिँ होइन। किनकि स्टन गरेको भन्छ नि, स्टन होइन, साँच्चै गर्नुपर्छ भनेर त्यो भित्रै छ नि, त्यो ब्लडमै छ क्या त्यो चिज। नत्र भने 2-3 वर्षसम्म कसरी स्टन गर्छ होइन। ल भएलाई ठिक छ, अरू 10 दलले पनि 2 वर्ष स्टन गरिदिउँ न यस्तै होइन, सबैले 10 दलले 2 वर्ष स्टन गरिदिउँ, यसो गर्दा त धरान त कहाँ पुग्छ पुग्छ नि होइन। 4 भनेपछि त एक ठाउँ हर्क साम्पाङको भइहाले, अरू 10 ठाउँ 10 दलका भए भने चाहिँ 10 ठाउँमा यस्तो काम हुन्छ क्या।
यस्तो काम धरानमा 10 ठाउँ हुन्छ, धरानको त यत्रो त हो, अनि 10 ठाउँमा यत्रो काम हुँदा त धरान त अनि झिलिमिली हुन्छ, साँच्चै साँच्चै झिलिमिली हुन्छ 2 वर्षमा होइन। अझै 3 वर्ष बाँकी छ होइन, अझै मौका छ होइन, झिलिमिली हुन्छ। अझै सुरु गर्ने त आफ्नो आफ्नो गरौँ न, बरु पार्टीको झन्डै यत्रो ऊ हामीले राष्ट्रिय झन्डा गाडेर झन्डा गाडेरै काम गर्दा भइगयो नि होइन, एकदम मजाले है। छैन क्या, किनभने एउटा बाहनाबाजी छ क्या, यस्तो भयो त्यस्तो भयो होइन। अनि हिजो त लाज पनि लाग्नुपर्ने क्या अहिले भन्नलाई नि। हिजो धरान नगरपालिका एमालेको बहुमत होइन त, एमालेकै सबै हो। प्रदेशमा एमालेकै बहुमत थियो, एमालेकै सरकार थियो। केन्द्रमा एमालेकै सरकार, एमाले चलाएको थियो होइन त। दुई तिहाई झन्डै दुई तिहाईको बहुमतको सरकार थिएन त होइन, थियो नि त। भनेपछि त्यति बेला त निर्णय गर्नु नसकेको, काम गर्नु नसकेको सरकारले होइन, पार्टीले अब गर्छ भन्नु त झन् त्यो त्यहाँ चाहिँ हास्यास्पद हो क्या त्यो चाहिँ होइन। सक्दैनन्, गर्नेमा त हिजो गरिहाल्थ्यो त होइन, आज त झन् गर्नै सक्दैन नि। अनि त्यो भएको हुनाले जनता अल्मलाउने काम मात्रै गर्थ्यौँ होइन, हामी गर्थ्यौँ। अरे बाबा गर्दा भइहाल्यो त। यहीँ आएर हाम्रो पूर्व मेयर तिलक राईजीले के भन्नुभयो भने यहाँ हामीले गर्थ्यौँ, हर्क साम्पाङले बनाइदिएर भन्दा ए बाबा पहिल्यै बनाइदिएको भए त हामीले बनाएको चिज त भत्काएर बनाउनु मिल्दैन नि त होइन। जस्तो त्यो माथि बिपी पार्क भनेर बनाएको छन्, त्यो रेलिङ हालेछ, मूर्ति हालेछ, अब त्यो भत्काएर हामीले बनाउनु मिल्दैन क्या, त्यो त बनियो नि त, हामीले त नबनेको ठाउँमा बनाउँदैछौँ क्या होइन। अनि यस्तो छ क्या, आफ्नो कार्यकालमा आफ्नो समय पाउँदा गर्ने क्या, सक्दो गर्ने, नगर्ने। अनि हामी गर्थ्यौँ, यस्तो गर्थ्यौँ, उस्तो गर्थ्यौँ अरे है। अनि अब हर्क साम्पाङले गरिदिएर यो गलत गर्यो अरे, ल अब हेर्नु त, ल व्याख्या पनि है, विश्लेषण पनि। अब जनताहरूले यस्तो विश्लेषण चाहिँ जनताहरूले रेकर्ड गरेर राख्दा हुन्छ होइन, ताकि हिजो 5 अर्ब चाहिँ लेखेर राख्नुहोस् भनेर भनेको थियो, खोइ त नि 5 अर्ब छैन भनेपछि त्यो दललाई, त्यो मान्छेलाई होइन, त्यो नेतृत्वलाई, नेतालाई कसरी हेर्ने दृष्टिकोण जनताले परिवर्तन गर्नुपर्छ भन्छु क्या म चाहिँ। राम्रो काम गर्ने सधैँभरि साथ दिनुपर्छ होइन, राम्रो काम गर्ने सधैँभरि साथ दिनुपर्छ। गलत काम गर्नेलाई साथ दिँदाखेरि चाहिँ त्यो नतिजा हो क्या यो। त्यो भएको हुनाले जनता सचिनुको विकल्प छैन, त्यो भएर अब जनताकै हातमा छ होइन। यी सबै आउनुभएको जनता हो यो होइन, यहाँ नेताहरू हो त, यहाँ साधारणमा साधारण जनता हुन् क्या होइन, केही थाहा छैन उहाँहरूलाई, मात्र हर्क साम्पाङले बोलाउनुहुन्छ, ढुङ्गा बोक्नुपर्छ होइन, पाइप बोक्नुपर्छ होइन, बालुवा बोक्नुपर्छ भन्ने त्यति थाहा छ होइन त। भनेपछि त्यस्ता जनताहरू यहाँ आइरहेछन्। त्यो भएको हुनाले जब यस्ता जनताहरूको जीवनस्तर माथि उक्सिँदैन होइन, तबसम्म हामीले समृद्धिको नारा होइन बेकाम छ, बेकाम छ। पहिला समिति गर्ने अनि चाहिँ गफ लाउने हो क्या, भाषण गर्ने होइन, त्यो हो नि त।
राम्रै जस्तो अस्तिको यो बाढीले जुन अलिक रक गार्डनको चिल्ड्रेन पार्कलाई केही थोरै मात्रामा क्षति गर्यो, त्यो बाढीहरू हुन त अघिल्लो महिनाहरू पनि आइरहेको थियो। धेरैलाई के छ भने ओहो यो बाढीले कतै यो मितेरी पुललाई चाहिँ जोखिम छ कि छैन भन्ने त्यो संशय छ, त्यो मनमा आशंकाहरू उब्जिरहेछ। के छ अहिले मितेरी पुलको अवस्था चाहिँ दाइ?
र त यो पनि भन्नु नै पर्ने भएको छ।
हजुर
यो केही मिडियाकर्मीले चाहिँ के गर्दैछन् चाहिँ मितेरी पुल झन्डै लगिदियो भनिदिन्छन् होइन। अब त्यसो नभनौँ भन्छु क्या म चाहिँ, यो किन हो नभनौँ भन्छु भने यो हामीले त्यत्तिकै यो बनाएको छैन कि यो मितेरी पुल, यसमा धेरै रिसर्च गरेर होइन, किनभने प्लान ए प्लान बी थियो होइन, प्लान ए र प्लान बी दुइटैमा कुन कुन बेटर हुन्छ भनेर हामीले प्लान एमा गएर बनाएको हुनाले यो ढुङ्गाको पुरै हामीले रिसर्च गरेका छौँ।
हजुर हजुर हजुर
यसको 10-50 भएन, एक कुरे त होइन, यो कतिको टन छ होइन, यहाँको खोला कति आउँछ होइन, कस्तो छ भने यसको क्यारेक्टरहरू सबै हेरेर नै हामीले गरेको हुनाले अस्ति र हिजो जुन आयो नि बाढी, म त वरि छुइनँ होइन, म चाहिँ वरि छुइनँ, किनकि मलाई थाहा छ क्या यो कसरी बनिएको छ भन्ने कुरो होइन।
हजुर हजुर
भन्नुको मतलब अब यत्तिकै छोड्दा हुन्छ भन्ने होइन, यसले केही प्रोटेक्सनहरू छन्। यसको मुनि चाहिँ वरिपरि ढुङ्गाको वरिपरि खोतालेर होइन प्लम ढलाइ गर्नु बाँकी नै छ। यो बर्खा लागेर हामीले छोडेको हो, पछाडि च्यानलिङ गर्नु बाँकी नै छ होइन। त्यो गरिसकेपछि जस्तो यो अहिले निकै स्पिडमा छ नि खोला, अब तल हामीले चाहिँ वारपार चाहिँ ग्याबिङ जाली लगायौँ भने चाहिँ यसको भ्यालोसिटी कम हुन्छ क्या, अलिक स्पिडमा छ नि यसको भ्यालोसिटी कम भएर स्लो हुन्छ, त्यो भएर यहाँ स्कोरिङ कम हुन्छ क्या।
ए
अनि स्कोरिङ कम हुन्छ, मुनि ढुङ्गा खोताल्दैन, अनि ढुङ्गा नखोतालेपछि त ढुङ्गा लड्ने चान्सै भएन।
हजुर।
प्रथम त यो ढुङ्गा लड्दै लड्दैन होइन।
यो पिल्लर खन्दाखेरि नि कति गहिरो भन्ने कुरा देखेको थिएँ नि।
अनि त्यो पिल्लर नि त्यो मुनिको टी छ नि, टी र त्यो हात्ती पाइले नै 1.5 फुट छ, त्यहाँदेखि माथिको मात्रै 7 फुट हो त, 7 फुट हो त्यो टीभन्दा मुनिको है, फेरि टीभन्दा मुनिको 7 फुट हो।
हजुर।
7 फुट त झन्डै 4 फुट त पुरिएकै छ, त्योभन्दा मुनि 1.5 फुट अझ हात्ती पाइले छ होइन, त्योभन्दा मुनि जाली छ होइन, जाली पिसिसी गरेको छौँ मुनि, त्योभन्दा माथि निस्केको हो। अनि यो बिचको यो पिलर छ, यो 16 इन्च हामी ढुङ्गामा ड्रिलिङ गरेर 16वटा रड होइन, 16 एमएमको 16 इन्च, 16 इन्च त्यसरी खनेको छ।
कति गहिरो खन्यो त? 16 इन्च
अनि यो आर्क छ नि, यो किन यसरी बनायो भने यसको पनि एउटा प्राविधिक हिसाबले बनाएको छ हामीले। यसरी किन बनाउँदा अब अस्ति हाम्रो डम्बर लिम्बूले त भनिहाल्नु भयो होइन, अब उहाँ त पक्का अब इन्जिनियरै हो, उहाँले यो ब्रिजको बारेमा भनिरहनु भएको छ होइन, यो कसरी बनाएछ भनेर। अनि यो त्यत्तिकै बनाएको होइन क्या हामीले, किनभने यो त एउटा इतिहास राख्नलाई बनाएको हुनाले यो चिज मजबुत हुनुपर्छ भन्ने हो र यसको काम पनि हुनुपर्छ होइन। सबै चिज यसको ब्युटी पनि छ, यसको रोल पनि छ होइन। मेन त रोल हो क्या, पुलको काम भनेको चाहिँ दुईवटा किनारालाई जोड्ने हो क्या, सहज गर्ने हो होइन, त्यो एउटा मुख्य रोल भयो। अर्को भनेको एउटा ब्युटी, यसको ब्युटीनेस छ नि, सुन्दरताको लागि।
सुन्दरताको लागि
अझ यसमा लाइटिङहरू थप्दैछौँ, अझ केही फिनिसिङहरू बाँकी छ। अब वाटर कर्टेनको लागि हामी सुरु गरिसक्यौँ होइन, र यो पाइपहरू अहिले त्यसलाई व्यवस्थित गरेको छैन, हेर्दा चाहिँ रफ छ, तर यो जस्ट राखेको मात्रै हो।
है। यो खासमा यो पाइप चाहिँ के हो? अलिकति पाइपको नि कुरा उठ्यो।
यो पाइप चाहिँ यो पानी खेरो गइरहेको पानी छ नि, यसलाई युज गर्ने हो क्या। अनि यसलाई युज गरेर यसको पुललाई नि थप एउटा हुन्छ नि I catching भन्छ क्या, I catch भन्छ क्या, ताकि त्यो चिज कहीँ देख्नु बित्तिकै होइन त्यहाँ चाहिँ मान्छेको नजर पर्ने। जस्तो अहिले यो पुल तलबाट ढ्याक्कै देखिन्छ, यो अलरेडी यो I catching छ यो पुल होइन। प्लस अब यसमा फेरि अरू लाइट थप्दैछौँ इभिनिङको लागि।
हो,
अनि इभिनिङको लागि हामी यो चाहिँ डेमा पनि हुन्छ, यो फाउन्टेनै हो भने चाहिँ यो चाहिँ ड्रपिङ सिस्टम, पानी झर्छ पुरै, कर्टेन क्या, वाटर पर्दै हुन्छ क्या, पानीको Water पर्दा हुन्छ क्या, त्यो पनि सफा पानी यो।
ए मतलब त्यो चाहिँ पानी झर्ने हो। ए यो पाइपबाट चाहिँ पानी वाटरफल हो। ओ my God. भनेपछि यो पछिल्लो समय यो पाइपको बारेमा निकै चर्चा भएको थियो होइन। यो पानीको पाइपको भन्दा पनि यहाँ माथिबाट चाहिँ पानी झरर झर्छ।
झर्ने त्यसमा। अनि रोज गार्डनको फाउन्टेनको जस्तै इभिनिङमा चाहिँ लाइटिङ हुन्छ,
ए ओह्रालो है। ओहो,
लाइटिङ हुन्छ होइन, लाइट सँगसँगै पानी सँगसँगै लाइट पनि झरिरहेको हुन्छ होइन, त्यो हो क्या यो। अनि यो चाहिँ झन् यसले चाहिँ झन् यसको ब्युटी छ नि, वाउ हुन्छ क्या खास।
भनेपछि कुरो चाहिँ यो रहेछ, तर अलिकति गलत तरिकाले चाहिँ यसलाई
ल त अब कस्तो भने पुलको कन्सेप्ट मेरो हो, मैले बनाएको नि त पुल कन्सेप्ट त। अनि अरू मान्छेलाई सोध्यो भने अरू मान्छेबाट पूर्ण यसको कम्प्लिट आउँदैन क्या होइन इन्फर्मेसन। अनि त्यसमा के के छ, के के थप्ने भन्ने त त्यो कन्सेप्ट मेरै भए पछाडि होइन, यसको डिजाइन चाहिँ हाम्रो गोपालजीले गर्नुभयो होइन, गोपाल दाईले, तर कन्सेप्ट मेरो हो। अनि यसै कारण त्यसमा पनि अलिकति इम्प्रोभाइज पनि गरेका छौँ होइन। त्यो भएको हुनाले अब जस्तो धरानको बारेमा धरान के छ कसो छ भनेर हर्क साम्पाङलाई सोध्ने हो क्या। अझ अरू भनिन्छ नि आउरे बाउरे चन्द्रे के अरे खैरे नाथेहरूलाई सोधेर कहाँ पाउँछ त अनि नगरपालिकाभित्रको अहिले के छ भनेर म पहिलाको मेयर हो भनेर मलाई थाहा हुन्छ त। त्यहाँ कतिवटा चाहिँ फाइलहरू त होइन, लाखौँ फाइल नयाँ आएको हुन्छ, नयाँ कार्ययोजनाहरू आएको हुन्छ, कहाँ थाहा हुन्छ त होइन।
है।
यस्तो छ क्या।
अब यो पाइपको क्लिपिङको कुरा गर्दै हुनुहुन्छ मसँग होइन। अब यो चाहिँ अब जो दाताहरूले चाहिँ अलिकति यो के हो भनेर प्रश्न राखिरहनु भएको थियो, यो एउटा वाटर त्यो पानी फोहोरा मासतिर जान्छ नि, यो तलतिर झर्छ
यो चाहिँ कर्टेन भन्छ यसलाई क्या, वाटर कर्टेन होइन, ड्रपिङ सिस्टम।
ए वाटर कर्टेन। त्यसमा अब क्लिपको कुरा छ नि, क्लिपिङको त के कसरी गर्दै हुन्छ
त्यसलाई त्यो फ्रेममा यो फ्रेममा टक्क तलबाट हुन्छ, यसरी वारपार हुन्छ।
यो सानो
अनि त्यसलाई क्लिपिङ गरिन्छ। अनि मुनिबाट चाहिँ त्यहाँनिर खरमा बनाएर खट राखेर त्यहाँ मुनि बसेर ठ्याक्क नापेर फेरि एकदम सेन्टरमा। अहिले बाहिर पनि गर्दा हुन्थ्यो हुनु चाहिँ, तर त्यहाँ बस्दा कुन पोजिसनमा बस्छ भनेर थाहा हुँदैन नि, अनि पानी चाहिँ दायाँ बायाँ जान्छ क्या फेरि।
भने मतलब त यो कस्तो हुन्छ, यो वारपारै हो कि त्यो माथि छेडेर बिचबिचमा माथि कसरी हुन्छ त यो?
त्यो उसको एउटा के छ भने त्यसलाई त्यहाँ मुनि बसेर त्यसलाई पहिला क्लिपिङ गरिन्छ। त्यो पाइप कस्तो पोजिसनमा बस्छ त्यसलाई राखेर त्यसको सेन्टरबाट एकदम सेन्टरबाट होल बनाइन्छ।
हजुर पाल पार्ने अब
त्यसो गरेपछि चाहिँ त्यो पानी चाहिँ दायाँ बायाँ जाँदैन क्या, क्रस हुँदैन। नत्र कोही पानी यता जान्छ, किन प्रेसरले आउँछ नि त, कोही यता जान्छ, एकदम सिधा झर्ने बनाउने क्या, एकदम ड्रपिङ होइन।
कोही बाङ्गो हुन्छ
अनि त्यो पछि दिउँसो चाहिँ लाइट हुँदैन, इभिनिङमा चाहिँ लाइट हुन्छ क्या।
भनेपछि यो दिउँसो त झर्ने होइन, राति मात्रै लाइटको बेला बालिन्छ, यो चलाइन्छ।
अनि यस्ता हामी त धरा यहाँनिर अरू थप एट्र्याक्सनहरू होइन, जस्तो यहाँ अहिले पाहा राखिसक्यो नि, यो पाहामा एउटा यसमा पनि एउटा थप्नको लागि मैले कोसिस गरिरहेको छु होइन। त्यो प्रविधिहरू पाहाको मुखमा कोइन छिर्दाखेरि चाहिँ होइन ढ्याङ्ग्रो बज्ने होइन, अथवा पाहाइ कराउने त्यो गरिरहेको, तर त्यो किसिमको डिभाइसहरू मैले अहिलेसम्म खोजिरहेको छु, यहाँ भेटेको छैन।
ओहो
जस्तो यहाँनिर छ यो,
यो झाँक्री दह हो दर्शकहरू, र यहाँ चाहिँ राम दाईले पाहा राखिसक्नु भएको छ र झाँक्रीको पनि यहाँ मूर्ति छोपिएको अवस्थामा छ अहिले।
ओहो ल रेडी छ नि पाहा।
ओहो ल पाहा
अनि यहाँबाट जस्तो यसरी कोइन माथिबाट फालिन्छ नि,
दाइ, यो चाहिँ किन पाहाको मुख ठुलो र माथि छ भने माथिबाट कोइन हान्ने?
कोइन फाल्ने यो चाहिँ माथिबाट उहाँ बसिरहेको छ नि, त्यहाँबाट यसरी कोइन फाल्ने हो।
हजुर। अँ
यसरी फाल्दा चाहिँ कोइन चाहिँ फेरि तलबाट निस्किन्छ परीक्षा गरिदिने।
ए
अनि यहाँभित्र चाहिँ त्यो त्यस्तो एउटा डिभाइस राखेर चाहिँ कोइनले जसको कोइन छिर्छ नि, छिरेपछि चाहिँ बल्ने बज्ने क्या।
अँ
बज्ने
ए
त्यो मात्रै
र एउटा जसको कोइन छिरो ऊ भाग्य परीक्षा गर्दाखेरि ऊ
लकिएस्ट अफ the day पनि हुन्छ होइन।
अँ ओहो
त्यो भएर अलिक सबैकै भाग्य राम्रै होस् भनेर अलिक ठुलो बनाइदिएको यो मुख चाहिँ होइन।
अँ ए
अनि त्यति चाहिँ यो अब ल यो रेडी पोजिसनमा छ होइन। अब यहाँ पानी सरसफाइ गरेर चाहिँ यसलाई चाहिँ अब चाँडै नै अब यो यहाँबाट पानी झर्छ, यो पाइप माथि।
अँ
यसको चाहिँ फेरि के छ भने माथि मौनता छ नि, मौनताबाट पानी यहाँ झर्छ।
हजुर। ए त्यो माथिल्लोपट्टिको त्यो जुन स्रोत छ नि, अँ
मौनताको पछाडि ग्रिन बुद्धको पछाडि छ नि वाल, वालबाट यस्तै वालबाट पानी झर्छ, त्यहाँ
मुहान छ नि
अँ
झर्ने हो। त्यो माथिको स्रोत छ नि, त्यहाँबाट झरेको पानी यहाँमा ढुङ्गे धारा
अँ
ढुङ्गे गेटमा
ढुङ्गेधारा अँ गेटमा, अँ टिकट घर अगाडिको, अँ
संसाथी पार्कको प्रवेशद्वारमा त्यहाँ बनाइदिएको ढुङ्गे धारामा त्यहाँ फिल्टर सहितको छ, नेचुरल फिल्टर सहितको छ। त्यहाँबाट झरेर आएको चाहिँ त्यहाँबाट फिल्टरै सिस्टम छ, फेरि फोहोरहरू आउँदैन। त्यहाँबाट आएको चाहिँ यहाँ झर्ने, यहाँबाट यहाँ भरिन्छ। यहाँ भरिसके पछाडि यहाँको पानी चाहिँ रातभरिमा ओभरफ्लो भएर गयो भने खोलामा रिचार्ज हुन्छ, भएन भने चाहिँ यहाँको पानी चाहिँ हामी यहाँ पम्प गरेर यहाँ मोटर राख्दैछौँ होइन।
हजुर।
यहाँको गार्डनहरूमा पछि हिउँदा त पानी कम हुन्छ, अनि हिउँदा चाहिँ पानी चाहिँ इरिगेसन यहीँबाट गर्ने।
अँ
अनि अब चराचुरुङ्गीले अब खाना पनि भयो होइन, अनि अलिक पानी देख्दाखेरि दहहरू देख्दाखेरि होइन आनन्द पनि हुनेछ। त्यहाँनिर मूर्ति खालको गरेको छ, यहाँबाट चाहिँ यो पानी ड्रप भइरहेको छ। त्यहाँ झाँक्री रेडी छ,
ए झाँक्री पनि राखिसक्यो भने त दाइ
रेडी छ एकदम, तर यो कलर गरेको छैन। कलर नगरेको कारणले गर्दा यसलाई अलिकति राम्रो भएको छैन।
दर्शकहरू चाहिँ झाँक्री
यो झाँक्री। ओहो ल
बच्चासहित ढाङ्गे बोकेको ल
वाउ, ल हाम्रो उहिलेका पुर्खाहरूको किंवदन्ती छ यो। यसरी गाउँघरमा चाहिँ झाँक्री बनाउँथ्यो अरे बच्चाहरू लगेर। वन झाँक्री होइन त दाजु?
यो
अब झाँक्री अब होइन, तर यहाँ कलर गरेपछि अझ त्यस्तै कलर हुनु बाँकी छ।
हजुर।
यो कलर नभएको कारणले यहाँ
झाँक्री छोपिएको अवस्था छ र गाउँघरको एउटा अत्यन्त चलेको मिथक हो।
र हाम्रो बाजेहरूले पनि भन्नुहुन्थ्यो, बच्चालाई लाने अनि उसले चाहिँ मन्त्रहरू फुक्ने सिकाउने र झाँक्री बनाएर, धामी झाँक्री बनाएर पठाइदिन्थ्यो अरे, फेरि घर फिर्ता पठाइदिन्थ्यो अरे कति दिन राखेर भन्ने त्यो खालको किंवदन्ती थियो। र आज हामीले यो झाँक्री दहमा, यसको नामै झाँक्री दह छ र यो मूर्ति पनि बनिसकेको छ। एउटा ठुलो ओडार जस्तै यस्तै ओडारमा बस्थ्यो अरे। र यहाँनिर चाहिँ यसरी कोइन माथिबाट फ्याल्नको लागि एउटा पाहा पनि, यो झाँक्री दहमा पाहा पनि राखिसकिएको छ।
यो झाँक्री झाँक्री या झाँक्री छ।
दाजु त्यो
भनेपछि यो अब म फिनिसिङ दाइ, अब के छ, कहिलेसम्म यो रेडी हुन्छ दाइ?
यो खास मितेरी पुल पहिला ओपनिङ गर्ने भनेको थियौँ।
हजुर।
मितेरी पुल अलिक डोनरहरू आउने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ टाइम लाग्ने भयो।
टाइम लाग्ने भयो।
अनि पहिला यसलाई सकौँ भनेर नि अब यो चाँडै नै यसलाई चाहिँ गर्दैछौँ।
हजुर। ए ओके दाइ।
किनभने यो चाहिँ पार्ट अफ रोज गार्डेन हुन्छ, यहाँ ब्लक गर्छौँ, यहाँ उता जाँदैन होइन। अनि यसलाई चाहिँ सकिहाल्नु पर्ने भयो क्या।
ए
अनि त्यसपछि मितेरी पुल पछाडि मौनता सक्छौँ।
हजुर हजुर।
त्यस्तो छ योजना।
ओके दाइ, thank you दाजु।
दाजु।